ल, आज हामी नेकपा एमालेको 2082को निर्वाचन घोषणापत्रमा अलि डुबुल्की मारौँ न त। यसको नारा निकै आकर्षक छ, समृद्ध देश, साझा गन्तव्य, सुखी जनता, सुदृढ भविष्य। तर नाराभन्दा पछाडि हैन, यसले भविष्यको लागि कस्ता सपना देखाएको छ र विगतको कुन चाहिँ कामलाई आधार मानेको छ, आज त्यही खोतल्ने हो।
हो, यो दस्तावेज हेर्दा के देखिन्छ भने यो केवल वाचाहरूको सूची मात्र होइन। यसले एउटा कथा भन्न खोजिरहेको छ। विगत 3 दशकको यात्रा देखाएर त्यसकै जगमा भविष्यको महल बनाउने एउटा खाका प्रस्तुत गरेको छ। आजको हाम्रो छलफलको केन्द्र पनि यही हुनेछ कि विगतका उपलब्धिहरूले भविष्यका महत्वाकांक्षी वाचाहरूलाई साँच्चै धान्न सक्छन् त?
एकदम सही कुरा। ल, त्यसो भए सुरु गरौँ भविष्यका वाचाहरूबाटै, जसले सबैभन्दा धेरै चर्चा पाएको छ, खास गरी युवाहरूमा। घोषणापत्रले डिजिटल नेपालको ठूलो कुरा गरेको छ अनि त्यहीँभित्र एउटा वाचा छ।
त्यो इन्टरनेट डाटाको कुरा होइन?
हो, ठ्याक्कै। 18देखि 28 वर्षका युवालाई एक वर्षसम्म महिनाको 10 जीबी इन्टरनेट डाटा सित्तैमा। यो सुन्दा त वा जस्तो लाग्छ।
सुन्दा त पक्कै आकर्षक छ, तर यहाँ चाखलाग्दो कुरा के छ भने यो केवल सित्तैमा डाटा बाँड्ने योजना मात्र होइन। घोषणापत्रले यसलाई एउटा ठूलो इकोसिस्टमको सानो हिस्साको रूपमा प्रस्तुत गरेको छ।
ए।
सित्तैको डाटा भनेको त्यो इकोसिस्टममा प्रवेश गर्ने ढोका मात्र हो। त्यो ढोकाबाट भित्र छिरेपछि के हुन्छ भन्ने कुरा झन महत्त्वपूर्ण छ।
हो, त्यही त। डाटा सित्तैमा पाएर मात्रै के गर्ने? फेसबुक चलाउन र टिकटक हेर्न मात्रै त पक्कै होइन होला। यसको ठूलो उद्देश्य के हो त?
यसको उद्देश्यलाई घोषणापत्रले 10 लाख युवालाई स्वरोजगार बनाउने योजनासँग जोडिएको छ। सित्तैको डाटा प्रयोग गरेर युवाहरूले AI, content creation, digital marketing, blogging जस्ता सिप सिक्न सकुन् भन्ने हो। अनि सिप सिकेपछि काम गर्न सजिलो होस् भनेर अर्को ठूलो वाचा पनि सँगै जोडिएको छ।
त्यो डलर कार्डको कुरा।
ओ, स्टार्टअप र सूचना प्रविधिमा काम गर्ने युवालाई $10,000 बराबरको डलर कार्ड।
हो, यो डलर कार्डको कुराले पनि निकै ध्यान तानेको छ। तर यो वास्तवमा के हो? के यो $10,000 सित्तैमा दिन लागेको हो? धेरैलाई त्यस्तो भ्रम हुन सक्छ।
होइन, त्यो भ्रम पर्न सक्छ, तर यो सित्तैमा दिने पैसा चाहिँ होइन। यसलाई यसरी बुझौँ, अहिले नेपालमा बसेर विदेशको कुनै कम्पनीलाई पैसा तिर्नु पर्यो।
जस्तै कुनै सफ्टवेयर किन्न वा फेसबुकमा विज्ञापन गर्न।
हो, ठ्याक्कै। त्यो गर्न निकै झन्झटिलो प्रक्रिया छ। नेपाल राष्ट्र ब्याङ्कको नियमले गर्दा विदेशी मुद्रामा भुक्तानी गर्न गाह्रो छ। यो डलर कार्ड भनेको त्यो झन्झट हटाइदिने एउटा उपकरण हो।
ए।
यसले युवा उद्यमीहरूलाई वार्षिक $10,000सम्मको कारोबार अन्तर्राष्ट्रिय बजारमा सजिलै गर्न दिन्छ। यो भनेको एउटा डिजिटल मार्केटरले अन्तर्राष्ट्रिय क्लायन्टका लागि काम गर्न वा एउटा एप डेभलपरले आफ्नो एपको लागि सर्भर किन्न बाटो खोलिदिनु हो। यो पैसा होइन, अवसरको ढोका खोल्ने चाबी हो।
ए, अब बल्ल स्पष्ट भयो। भनेपछि 10 जीबी डाटा चाहिँ सिक्ने र सुरु गर्ने इन्धन भयो, अनि डलर कार्ड चाहिँ अन्तर्राष्ट्रिय बजारमा दौडिने लाइसेन्स जस्तो।
एकदम राम्रो तुलना हो त्यो।
तर एउटा प्रश्न उठ्छ, डाटा र डलर कार्ड दिएर मात्रै के हाम्रो युवाहरू साँच्चै स्वरोजगार बन्न सक्छन्? सिप र तालिमको खाडल पनि त ठूलो छ नि, होइन र?
एकदमै सान्दर्भिक प्रश्न। घोषणापत्रले यो कुरालाई पुरै व्यवस्था गरेको चाहिँ छैन। यसमा सक्षम युवा बलियो राष्ट्र भन्ने स्तम्भ नै छ, जहाँ सिप विकास र तालिमको कुरा गरिएको छ। तर व्यवहारमा कार्यान्वयन कति प्रभावकारी हुन्छ, त्यो मुख्य कुरा हो।
हो त।
सित्तैको डाटा र सहज भुक्तानी प्रणालीले एउटा सक्षम वातावरण त बनाउँछ, तर त्यो वातावरणमा फस्टाउन चाहिने सिप विकास गर्ने संयन्त्रहरू कति बलिया हुन्छन्, सफलता त्यसैमा निर्भर गर्छ। यो योजना सफल हुन डिजिटल साक्षरता अभियान पनि सँगसँगै लानुपर्छ।
ठिक छ, डिजिटल संसारबाट अब अलिकति भौतिक संसारतिर लागौं। श्रमिकको जीवनस्तरसँग जोडिएको अर्को एउटा निकै ठूलो वाचा छ, न्यूनतम मासिक पारिश्रमिक रु 25,000 पुर्याउने। अहिलेको अवस्थाबाट हेर्दा यो निकै ठूलो फड्को हो। यसले त लाखौं श्रमिकको जीवनमा प्रत्यक्ष असर पार्छ नि।
पक्कै पनि, तर यसलाई पनि केवल तलब बढाउने घोषणाको रूपमा मात्र हेर्नु हुँदैन। घोषणापत्रले यसलाई उत्पादकत्वसँग जोडेको छ। श्रमिकहरूको सिप र उत्पादकत्व बढाउँदै 25,000 न्यूनतम पारिश्रमिक सुनिश्चित गरिनेछ भन्ने वाक्य नै छ।
ए, भनेपछि यो सित्तैमा बाँड्ने पैसा जस्तो भएन?
भएन, बरु श्रमिकलाई थप दक्ष बनाएर उनीहरूको उत्पादन क्षमता बढाएर त्यसको प्रतिफलको रूपमा पारिश्रमिक वृद्धि गर्ने लक्ष्य हो।
तर यसमा एउटा व्यावहारिक चुनौती छ। साना तथा मझौला उद्योगहरू, जसले देशको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेका छन्, उनीहरूले यो बढेको तलब धान्न सक्छन् त? कतै यसले उल्टै रोजगारी कटौती गर्ने वा व्यवसाय नै बन्द हुने अवस्था त ल्याउँदैन?
यो एकदमै जायज चिन्ता हो र अर्थतन्त्रमा सधैँ बहस हुने विषय पनि हो। घोषणापत्रले यसको सीधा जवाफ नदिए पनि यसको समाधानको रूपमा एउटा फराकिलो सामाजिक सुरक्षाको सञ्जालको कुरा गरेको छ। औपचारिक, अनौपचारिक, स्वरोजगार वा जाला रोजगारीमा रहेका सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्ने भनिएको छ।
त्यसको आशय के हो?
यसको आशय के देखिन्छ भने यदि सरकारले स्वास्थ्य, शिक्षा, बेरोजगारी भत्ता जस्ता कुरामा श्रमिकलाई सुरक्षा दिन सक्यो भने रोजगारदातामाथिको भार केही कम हुन सक्छ। तर तपाईले भने जस्तै साना उद्यमीलाई यसले पार्ने असरबारे विस्तृत योजना भने घोषणापत्रमा स्पष्ट छैन।
त्यसो भए यति ठूला र महत्वाकांक्षी वाचाहरू, चाहे त्यो डिजिटल होस् वा आर्थिक, यी सबैको पछाडि यत्रो आत्मविश्वास कहाँबाट आयो त?
सायद यसको जवाफ घोषणापत्रको दोस्रो भारमा छ, जहाँ विगत 30 वर्षको लेखाजोखा गरिएको छ। उनीहरूले आफ्नो रिपोर्ट कार्ड जस्तै गरी प्रस्तुत गरेका छन्, होइन त? बिल्कुल। घोषणापत्रको लगभग आधा हिस्सा विगतको मूल्याङ्कनमा केन्द्रित छ। विक्रम सम्वत 2052 र 2080 बीचको तुलनात्मक तथ्याङ्क प्रस्तुत गरेर हामीले हिजो यो गर्यौं, त्यसैले भोलि यो गर्न सक्छौं भन्ने सन्देश दिन खोजिएको छ। यो उनीहरूको भविष्यको योजनाको जग हो।
ल, त्यसो भए त्यो जग कति बलियो रहेछ, केही तथ्याङ्कहरू हेरौं। सबैभन्दा पहिले पूर्वाधारकै कुरा गरौं। सडक सञ्जाल 9000 किलोमिटरबाट बढेर 1,20,000 किलोमिटर पुगेको दावी छ। एकछिन है, 9000बाट 1,20,000, यो त 13 गुणाभन्दा बढी हो। यो तथ्याङ्क पत्याउनै गाह्रो छ।
हो, यो तथ्याङ्क साँच्चै नै विशाल देखिन्छ। यसलाई अझै रोचक बनाउन घोषणापत्रमा काठे पुल र तुइनबाट टनेल र अग्ला पुलको युगमा प्रवेश गरेको भनिएको छ। यसले केवल तथ्याङ्क मात्र होइन, विकासको स्वरूपमा आएको गुणात्मक परिवर्तनलाई पनि देखाउन खोजेको छ।
तर यो 1,20,000 किलोमिटरमा सबै कालोपत्रे त होइन होला नि?
होइन। हामीले के बुझ्नुपर्छ भने यसमा कालोपत्रे, ग्राभेल र कच्ची सबै सडक जोडिएको हुन्छ। यसमा कति सडक बाह्रै महिना चल्छन् भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। यद्यपि देशको कुना काप्चासम्म सडक सञ्जाल पुगेको कुरालाई भने नकार्न सकिँदैन।
मलाई सम्झना छ मेरो बाल्यकालको, काठमाडौँमै दिनको 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। होमवर्क मेनबत्ती बालेर गरेको दिनहरू ताजै छन्। घोषणापत्रले भन्छ 14% घरधुरीमा मात्र बिजुली पुगेकोमा अहिले 97%मा पुग्यो र लोड सेडिङ इतिहास बन्यो।
हो नि।
यो तथ्याङ्क भन्दा पनि यो त लाखौं नेपालीको अनुभवसँग जोडिएको कुरा हो।
एकदम। यही नै तथ्याङ्कको शक्ति हो। जब तथ्याङ्कले मानिसको व्यक्तिगत अनुभवलाई छुन्छ, त्यसले गहिरो प्रभाव पार्छ। लोडसेडिङको अन्त्य हुनु भनेको उद्योग धन्दा चल्नु मात्र होइन, विद्यार्थीले राति पढ्न पाउनु हो, गृहिणीले अँध्यारोमा खाना बनाउनु नपर्नु हो। घोषणापत्रले यही भावनात्मक सम्बन्धलाई समातेको छ। प्रति व्यक्ति विद्युत खपत 42 किलोवाट घण्टाबाट बढेर 400 किलोवाट घण्टा पुग्नुले जीवनशैलीमा आएको परिवर्तनलाई नै संकेत गर्छ।
अनि सञ्चार क्षेत्रको परिवर्तन त झन चमत्कारिक नै छ। 3000 नागरिक बराबर एउटा फोन भएको अवस्थाबाट अहिले हरेक नागरिकको हातमा फोन छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा
इन्टरनेट पहुँच।
हो, इन्टरनेट पहुँच शून्यबाट 82%मा पुग्नु। सायद यही 82%को आँकडाले नै उनीहरूलाई 10 जीबी सित्तैमा डाटा दिने आँट दिएको होला।
हो, तपाईले एकदम सही ठाउँमा जोड्नुभयो। घोषणापत्रले यी सबै पूर्वाधारका तथ्याङ्कलाई छुट्टा छुट्टै होइन, एउटा श्रृङ्खलाको रूपमा प्रस्तुत गरेको छ। सडक बन्यो, बिजुली आयो, अनि टावरहरू बने, त्यसपछि मोबाइल र इन्टरनेट आयो। अब यही इन्टरनेटको जगमा डिजिटल नेपाल बनाउने हो। यो एउटा क्रमबद्ध विकासको कथा हो।
82% इन्टरनेट पहुँचलाई डिजिटल अर्थतन्त्रको मेरुदण्ड भनिएको छ। उनीहरूको तर्क के छ भने हामीले जग बनाइसकेका छौँ, अब त्यसमाथि महल बनाउने हो।
तर कतिपयले के पनि तर्क गर्छन् भने यो विकास कुनै एउटा पार्टीको कारणले मात्र भएको होइन, यो त विश्वव्यापी प्रविधिको विकास र समयको माग पनि हो। घोषणापत्रले यो 30 वर्षको अवधिलाई जसरी प्रस्तुत गरेको छ, यसले त सबै श्रेय आफै लिन खोजेको जस्तो देखिन्छ नि।
यो एकदमै महत्त्वपूर्ण दृष्टिकोण हो। निश्चय पनि प्रविधिको विकास र विश्वव्यापीकरणले यसमा ठूलो भूमिका खेलेको छ। तर घोषणापत्रले के तर्क गर्न खोज्छ भने त्यो विश्वव्यापी परिवर्तनलाई नेपालमा भित्र्याउन र त्यसको लागि आवश्यक पूर्वाधार बनाउन राजनीतिक इच्छा शक्ति र सही नीति चाहिन्छ, जुन आफूहरूले प्रदान गरेको दाबी उनीहरूको छ। यो एउटा राजनीतिक दस्तावेज हो, त्यसैले यसले आफ्नो भूमिकालाई बढी महत्त्व दिनु स्वाभाविक हो। हाम्रो काम भनेको त्यसलाई आलोचनात्मक दृष्टिकोणले हेर्नु हो।
पूर्वाधारको जग त बलियो देखाइयो, तर देश भनेको ढुङ्गा, माटो र तार मात्र त होइन। मानिसको जीवनस्तरमा चाहिँ के परिवर्तन आयो त? घोषणापत्रले यसमा पनि धेरै तथ्याङ्क दिएको छ, जस्तै औसत आयु 55 वर्षबाट बढेर 72 वर्ष पुग्यो। यो त चान्चुने कुरा होइन।
बिल्कुल होइन। 17 वर्षले औसत आयु बढ्नु भनेको स्वास्थ्य क्षेत्रमा भएको ठूलो क्रान्तिको संकेत हो। घोषणापत्रले यसलाई बाल मृत्युदर र मातृ मृत्युदरमा आएको कमीसँग जोडेको छ। बाल मृत्युदर प्रति हजार 139बाट घटेर 27मा झर्नु।
139बाट 27।
हो। अनि मातृ मृत्युदर प्रति लाख 850बाट घटेर 151मा झर्नुले स्वास्थ्य सेवाको पहुँच र गुणस्तरमा भएको सुधारलाई देखाउँछ। यो तथ्याङ्कले के भन्छ भने देशले आफ्ना नागरिकलाई बचाउन र स्वस्थ राख्न पहिलेभन्दा धेरै राम्रो काम गरिरहेको छ।
अनि गरिबीको आँकडा पनि उस्तै छ। 42% निरपेक्ष गरिबीबाट घटेर 5% भन्दा कममा झरेको दाबी छ। यो त लगभग गरिबी उन्मूलन जस्तै सुनिन्छ।
हो, तर यहाँ विश्व ब्याङ्कको परिभाषालाई आधार मानिएको छ, जसले चरम गरिबीलाई परिभाषित गर्छ। निश्चय पनि गरिबी घटेको छ, तर बहुआयामिक गरिबी, जहाँ शिक्षा, स्वास्थ्य र जीवनस्तरका अन्य सूचकहरू हेरिन्छ, त्यो अझै पनि एउटा चुनौती हो। तर पनि 42%बाट 5%मा झर्नु एउटा महत्त्वपूर्ण उपलब्धि हो, जसलाई आधार बनाएर भविष्यका सामाजिक सुरक्षाका कार्यक्रमहरू, जस्तै गर्भवतीलाई पोषण भत्ता दिने जस्ता योजनाहरूको औचित्य पुष्टि गर्न खोजिएको छ।
महिला सशक्तिकरणको पाटो पनि निकै रोचक लाग्यो मलाई। महिला साक्षरता 25%बाट 65% पुग्नु, घर जग्गामा महिलाको स्वामित्व 8%बाट 29% पुग्नु अनि स्थानीय तहमा 41% महिला जनप्रतिनिधि हुनु, यी आँकडाहरूले त समाजको बनोटमै परिवर्तन आएको देखाउँछ नि।
हो, र यो निकै गहिरो कुरा हो। विकास भनेको पुल र सडक मात्र होइन, सोच र सम्बन्धमा आउने परिवर्तन पनि हो। जब महिलाहरू शिक्षित हुन्छन्, जब उनीहरूको नाममा सम्पत्ति हुन्छ र जब उनीहरू निर्णय गर्ने ठाउँमा पुग्छन्, त्यसले पुरै समाजलाई रूपान्तरण गर्छ। घोषणापत्रले यी सामाजिक सूचकहरूलाई प्रमुखताका साथ उठाएर के सन्देश दिन खोजेको छ भने उनीहरूको विकासको मोडल भौतिक निर्माणमा मात्र सीमित छैन, यसले सामाजिक न्याय र समावेशितालाई पनि आत्मसात गरेको छ।
त्यसो भए यी सबैलाई जोडेर हेर्दा नेकपा एमालेको यो घोषणापत्रले एउटा निकै, भनौँ न, चलाखीपूर्ण कथा बुनिरहेको देखिन्छ। विगतमा बनाएको भौतिक र सामाजिक जग देखाएर त्यही जगमा टेकेर भविष्यको डिजिटल र समृद्ध नेपालको सपना बेच्न खोजिरहेको छ।
सारमा यही हो। यो एउटा निरन्तरताको कथा हो। तुइन विस्थापित गरेर झुलुङ्गे पुल बनाउने कामको अनुभवले सुरुङ मार्ग बनाउने आत्मविश्वास दिएको छ। शून्य इन्टरनेट पहुँचबाट 82%मा पुर्याएको सफलताले अब 10 जीबी डाटा सित्तैमा दिने आँट दिएको छ। हरेक भविष्यको वाचाको जरा विगतको कुनै न कुनै उपलब्धिमा देखाइएको छ। अन्ध्यारोबाट उज्यालो युग, गोरेटोबाट हाइवे र अब शून्यबाट डिजिटल पूर्णतातर्फको यात्रा, यो घोषणापत्रको मूल भाष्य यही हो।
अब अन्त्यमा हाम्रो श्रोताको लागि एउटा प्रश्न छोडेर जाउँ। घोषणापत्रले विकासको एउटा बलियो र रेखीय चित्र प्रस्तुत गरेको छ, जहाँ तथ्याङ्कले ठूलो भूमिका खेलेको छ। विगतका उपलब्धिहरू साँच्चै नै महत्त्वपूर्ण छन्।
तर सोच्नुपर्ने कुरा यो हो, जुन रणनीति, सोच र औजारहरूले हामीलाई तुइनबाट सुरुङ मार्गसम्म ल्याइ पुर्यायो, के त्यही रणनीति, सोच र औजारले हामीलाई आजको 82% इन्टरनेट पहुँचबाट साँच्चैको डिजिटल नेपाल र विश्वव्यापी प्रतिस्पर्धी अर्थतन्त्रसम्म पुर्याउन सक्छ? भौतिक पूर्वाधार निर्माणको इन्जिनियरिङ र ज्ञानमा आधारित अर्थतन्त्र निर्माणको इन्जिनियरिङ एउटै हो त? यो प्रश्नमाथि विचार गर्नु निकै आवश्यक छ।